नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी फिमेल ट्याक्स क्रेडिट वा सिङ्गल वुमेन ट्याक्स क्रेडिट कसरी लिने र कसरी क्यालकुलेसन गर्छौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र पछिल्लो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म निरन्तर प्राप्त गर्न सक्नुहुनेछ सबैभन्दा पहिला। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। मैले स्यालेरी ट्याक्स क्यालकुलेसन कसरी गर्न सकिन्छ भनेर एउटा एक्सेल सिटमा तपाईँहरू धेरैलाई स्यालेरी ट्याक्स क्यालकुलेसनको टेम्प्लेट पनि उपलब्ध गराएको छु। धेरैलाई 100 भन्दा धेरैले चाहिँ मेल गर्नुभएको थियो र अनलाइनमा पनि डाउनलोड गर्न मिल्ने गरेर भिडियोको तल डिस्क्रिप्सनमा राखेको छु। र केही साथीहरूले सिङ्गल वुमेन फिमेल ट्याक्स क्रेडिटको बारेमा बुझिराख्नु भएको थियो र मैले पछिल्लो भिडियोमा पनि अलिकति क्यालकुलेसन मिस्टेक भएको थियो र पछिल्लो भिडियोलाई मैले डिलिट गरिसकेको छु र म पुनः यो फिमेल ट्याक्स क्रेडिट अझ राम्ररी बुझ्ने तरिकाले तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। र फिमेल ट्याक्स क्रेडिट वा सिङ्गल वुमेन ट्याक्स क्रेडिट लिनको लागि तपाईँ अनम्यारिड हुनुपर्छ र जुन ट्याक्सेबल इन्कम निस्किन्छ त्यो ट्याक्सेबल इन्कम लाई तपाईँले ट्याक्स लायबिलिटी निकाल्दाखेरि सिङ्गल वुमेन हुनुपर्दछ र सिङ्गल वुमेनले मात्र चाहिँ यदि कपालमा तपाईँले ट्याक्स प्लानिङ गर्नुभयो भने तपाईँले ट्याक्स क्रेडिट पाउनुहुन्न र ट्याक्स रिबेट पाउनको लागि 10% ट्याक्स रिबेट पाउनको लागि तपाईँ सिङ्गल फिमेल हुनुपर्छ र तपाईँको इन्कम ट्याक्सेबल इन्कम जति छ त्यसबाट ट्याक्स लायबिलिटी निकालिसकेपछि जुन टोटल ग्रस ट्याक्स लायबिलिटीमा 10% तपाईँले डिस्काउन्ट या रिबेट पाउनुहुन्छ र त्यो रिबेट कसरी क्यालकुलेसन गर्छौँ म तपाईँलाई देखाउँदैछु। र म सेम स्यालेरी सिट तपाईँलाई जुन पहिलो उपलब्ध गराइसकेको थिएँ, मैले स्यालेरी ट्याक्स कसरी क्यालकुलेसन गर्ने भन्ने भिडियोमा देखाइसकेको थिएँ। त्यसमा चाहिँ इम्प्लोइमेन्ट ट्याक्स रेट चाहिँ के के छ नेचुरल पर्सनलाई भनेर मैले अलरेडी सिङ्गललाई पनि र कपललाई पनि देखाइसकेको छु र ट्याक्स क्यालकुलेसन कसरी गर्ने र अटो ट्याक्स क्यालकुलेटर भनेर एउटा स्प्रेडसिट पनि बनाएर दिइसकेको छु। र आज सेम स्प्रेडसिटमा चाहिँ म सरस्वती जस्ट सिङ्गल इन्डिभिजुअलको लागि ट्याक्स रेट के के छ त्यो मात्र बताउँदैछु। फर्स्ट स्ल्याबमा छ 3,50,000सम्म, 3,50,000सम्म 1% जुन सोसियल सेक्युरिटी, यहाँ social service social security tax हो। त्यसपछि सेकेन्ड स्ल्याब रेमुनरेसन ट्याक्समा चाहिँ सेकेन्ड स्ल्याबमा नेक्स्ट 1 लाखमा 10% हुन्छ, त्यसपछि नेक्स्ट 2 लाखमा 20% र नेक्स्ट 20 लाख सम्मको लागि चाहिँ 30% हुन्छ। भनेको 3,50,000 प्लस 1 लाख प्लस 2 लाख भनेपछि यहाँ टोटलमा कति भयो 6,50,000 भन्दा माथि 20 लाखभन्दा तल 30% हुन्छ र एभभ 20 लाख 36% ट्याक्स लाग्छ। एभभ 20 लाखभन्दा बढी अर्निङ गर्नुभयो भने 36% ट्याक्स लाग्छ। यदि तपाईँ सिङ्गल वुमेन हुनुहुन्छ र यहाँ चाहिँ मेलले यो सुविधा प्राप्त गर्नुहुन्न र फिमेल हुनुहुन्छ र सिङ्गल हुनुहुन्छ र तपाईँले सिङ्गल वुमेनको ट्याक्स क्रेडिट लिन चाहनुहुन्छ भने तपाईँले सिङ्गल रूपमा ट्याक्स प्लानिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने मात्र, तर म्यारिड हुनुहुन्छ भने तपाईँ यो पाउनुहुन्न र ट्याक्स रिबेट चाहिँ 10% हुन्छ। अब कसरी क्यालकुलेसन गर्ने केही इक्जाम्पलहरू लियौँ। मानौँ तपाईँको ट्याक्सेबल इन्कम, यहाँ ट्याक्सेबल इन्कम 3-5 लाख छ, 6 लाख छ, 7 लाख छ, 8 लाख छ। हामी यो इक्जाम्पललाई दियौँ। 5 लाख छ भने 3,50,000सम्म, 3,50,000सम्म 1% भयो, इन्टु हामी यहाँ पर्सेन्टमा जाउँ, 1% भनेको 3500 रुपियाँ भयो। त्यसपछि अब यहाँ 3,50,000 रुपियाँ गइसक्यो र नेक्स्ट 1 लाख भनेको 5 लाखमा 3,50,000 गयो, बाँकी हुन्छ 1,50,000। अब हाम्रो चाहिँ स्ल्याब 1 लाखको छ र 1 लाख अब यहाँ बाँकी छ अझै 1 लाखमा कति भयो त, म यसलाई राखिदिन्छु जसले हेर्न सजिलो होस्। नेक्स्ट 1 लाखमा 10% भनेको 10,000 हुन्छ। त्यसपछि अब रिमेनिङ कति भयो त, 5 लाखमा 3,50,000 प्लस 1 लाख भनेको 4,50,000 गइसक्यो, भनेको अब 50,000। अब यो बाँकी 50,000मा कति पर्सेन्ट ट्याक्स लाग्छ त, 20% ट्याक्स लाग्छ, भनेको 10,000। टोटलमा चाहिँ 23,500 रुपियाँ ट्याक्स भयो, टोटल ग्रस ट्याक्स लायबिलिटी भयो। र यसमा जुन यो अमाउन्ट छ ग्रस ट्याक्स लायबिलिटी, यसमा चाहिँ 10% डिस्काउन्ट पाउने हो र म 10% क्यालकुलेसन गर्छु। यसको 10% भनेको 2350 रिबेट पाउनुहुन्छ, ट्याक्स क्रेडिट पाउनुहुन्छ र यसलाई माइनस गर्दाखेरि 23,500 माइनस 2350 गर्दाखेरि 21,150 हुन्छ र नेट ट्याक्स लायबिलिटी तपाईँले मन्थली पनि निकाल्न सक्नुहुन्छ। अब मन्थली भनेको डिभाइड बाई 12 गर्दाखेरि तपाईँले 1762 रुपियाँ without tax credit। Without tax credit यदि विथ क्रेडिट भयो, with tax credit without tax credit, यदि विदाउट ट्याक्स क्रेडिट हो भने इन्टु 12 गर्दाखेरि मन्थली 1958 रुपियाँ तिर्नुपर्नेमा तपाईँले ट्याक्स क्रेडिट लिनुभयो भने 1762 मात्र तिर्नुपर्छ। त्यस्तै अब 6 लाखमा हामी जाउँ, यो चाहिँ जस्ट वर्किङ नोट मात्र बनाएँ। 6 लाखमा भनेको 3,50,000 को लागि 3500 ट्याक्स भयो, अघि मैले यहाँ चाहिँ क्यालकुलेसन गरेर देखाएँ। त्यसपछि नेक्स्ट 10% भनेको 10,000 भयो। त्यसपछि अब हामी यहाँ जाउँ, 6 माइनस 3 लाख 1 4,50,000 गइसक्यो भनेको अब 1,50,000, यहाँ चाहिँ नेक्स्ट 2 लाखमा छ 1,50,000 मात्र छ भनेको कमै भयो। हामी 1,50,000 इन्टु 20% भनेको 3,000 रुपियाँ भयो। 1,50,000 इन्टु 20% यहाँ चाहिँ 30,000 रुपियाँ भयो। म एकपल्ट क्यालकुलेसन गर्छु, इन्टु 0.2 भनेको 30,000 रुपियाँ भयो। टोटलमा चाहिँ 43,500 रुपियाँ हुने रहेछ। अब यसको चाहिँ 10% निकाल्दाखेरि 4350 हुन्छ र नेटमा चाहिँ 39,150। अब यसमा हामी पनि जाउँ, ट्याक्स क्रेडिट लिँदाखेरि यति पर्छ, ट्याक्स क्रेडिट लिएन भने डिभाइड 12 गर्दाखेरि 3625 रुपियाँ पर्छ। ट्याक्स क्रेडिट नलिँदाखेरि 3625 भने ट्याक्स क्रेडिट लियो भने 3262 मात्र पर्यो। त्यसपछि हामी 7 लाखमा पनि क्यालकुलेसन गरौँ एकपटक। 3500 सुरुवातमा 1%को 3,50,000, त्यसपछि 10,000 भयो। त्यसपछि अब हामी जाउँ, अब यहाँ वर्किङ नोटमा एकपटक हेरौँ। 7 लाख माइनस 4,50,000 भनेको चाहिँ 2,50,000 भनेको 2 लाखमा अब नेक्स्ट 2 लाख, 2 लाखमा 20% हुने भयो भनेको 40,000। त्यसपछि अब रिमेनिङ कति छ त? अब रिमेनिङ भनेको 7 लाख माइनस यहाँ कति गयो त 3,50,000, 4,50,000, 5 6,50,000 गइसक्यो भनेको अब 6,50,000 गइसक्यो भनेको चाहिँ 50,000 बाँकी। अब बाँकी 50,000मा इन्टु 50,000मा कति प्रतिशत ट्याक्स लाग्यो त? 30% भनेको 15,000 हुन्छ। टोटलमा चाहिँ 68,500। यसको ट्याक्स क्रेडिट लिँदाखेरि 6,850 र 61,500। अब यहाँ हामी ट्याक्स क्रेडिट लिँदाखेरि डिभाइड बाई 12 गरौँ, यति पर्छ। नलिँदाखेरि डिभाइड 12 गर्दाखेरि लियो भने 5137 तिर्यो भने पुग्छ भने लिएन भने 5708 रुपियाँ लिन तिरे पुग्छ। त्यसपछि अर्को इक्जाम्पल 8 लाखको लियौँ, 3 3500, त्यसपछि 10,000, त्यसपछि बाँकी रह्यो यहाँ चाहिँ 40,000। अब हामी यहाँ जाउँ, वर्किङ नोटमा जाउँ, 8 लाख माइनस 3,50,000, 4,50,000, 5 6,50,000 घटाउँ, 6 लाख 7 लाख 20 लाखभन्दा कम छ र यहाँ चाहिँ यो तिनवटा क्याटेगोरी अलरेडी क्रस गरिसकेको छ भनेपछि 7,35,000 बाँकी भयो होइन। यहाँ चाहिँ 1,50,000 बाँकी भयो। 1,50,000 इन्टु 30%ले ट्याक्स लाग्ने भयो भने यसको चाहिँ 4500 बाँकी 1,50,000 नै हो। 8 लाख माइनस 6,50,000 गर्दाखेरि 1,50,000 र यहाँ चाहिँ 150 इन्टु 0.3 गर्दा 45,000 रुपियाँ, टोटलमा 98,500 र यहाँ चाहिँ ट्याक्स क्रेडिट राखौँ गर्दा 88,000। हामी ट्याक्स क्रेडिट लिँदाखेरि डिभाइड बाई 12 गरौँ र नलिँदाखेरि डिभाइड 12 भनेको यसरी ट्याक्स क्रेडिट लियो भने 8,200, नलियो भने 8,205 र लियो भने 8,300, यति 8,387 रुपियाँ। र अब ट्याक्स क्रेडिट लिँदा र नलिँदा चाहिँ तपाईँले देख्नुभयो ट्याक्स क्रेडिट लिँदा र नलिँदा कति कति डिफ्रेन्ट छ त होइन, कति कम हुने रहेछ त। म यसलाई पनि देखाउँछु, माइनस यो गरौँ, यहाँ चाहिँ यहाँ चाहिँ 2350, 4350, 6850, यसरी चाहिँ तपाईँले 5 लाख, 6 लाख, 7 लाख, 8 लाख यदि ट्याक्सेबल इन्कम छ भने यसरी ट्याक्स क्रेडिट तपाईँले अमाउन्ट पाउनुहुन्छ। र यसलाई चाहिँ मैले सजिलो होस् भनेर ट्याक्स क्यालकुलेटरमा पनि देखाएको छु। र यहाँ ट्याक्स क्यालकुलेटरमा जस्तो यहाँ चाहिँ सिङ्गल मिस ए ABCD यसरी लेखौँ र हामी चारजना मान्छेहरू हुनुहुन्छ। र यहाँ चाहिँ ट्याक्स लायबिलिटी मानौँ 5 लाख छ। म यसलाई चाहिँ अहिले चेन्ज गरेर राख्छु। जस्तो यहाँ 6 लाख छ, यसमा 50,000 छ, यसमा 8 लाख छ हैन। यहाँ अब तपाईँ हेर्नुहोस् 5 लाख भएको यहाँ 7 लाख गरौँ। अब यहाँ तपाईँले 5 लाख, 6 लाख, 7 लाख, 8 लाख यसरी ट्याक्सेबल इन्कम छ। मैले ट्याक्सेबल इन्कम कसरी क्यालकुलेसन गर्ने कम्प्लिट भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँ ट्याक्स प्लानिङ बेसिसमा तपाईँले यहाँ चाहिँ सिङ्गल वुमेन गरेर गरिदिनु भयो भने यहाँ चाहिँ कपाल, सिङ्गल र सिङ्गल वुमेन छ। र सिङ्गल वुमेन सबैलाई म सिङ्गल वुमेन गरिदिन्छु। सिङ्गल वुमेन, सिङ्गल वुमेन गर्न छ, अटोमेटिक चेन्ज भयो ट्याक्स। सिङ्गल वुमेन गर्न छ, टोटल ट्याक्स लायबिलिटी चाहिँ यहाँ आइसकेको छ। अब म उताबाट भेरिफाई गर्छु, यहाँ चाहिँ ल्याउँ 21,150, यसरी 88,000, त्यसपछि अर्कोको 7 लाखको छ 39,150, त्यसपछि अर्कोको छ 61,650, त्यसपछि अर्कोको छ यहाँ चाहिँ यसलाई चाहिँ अटो ट्याक्स क्यालकुलेटरबाट तपाईँले इजिली निकाल्न सक्नुहुन्छ र यसले चाहिँ एकदम हेल्पफुल हुनेछ तपाईँलाई। यो ट्याक्स क्यालकुलेटरले तपाईँ जस्ट ट्याक्सेबल इन्कम निकाल्नुहोस्, यहाँ राखिदिनुहोस् र सिङ्गल वुमेन हो कि सिङ्गल वुमेनमा सेलेक्ट गरिदिनुहोस् यहाँ ड्रपडाउन मेन्युबाट र अटोमेटिक यो ट्याक्स निस्किन्छ। र मैले जस्ट यसको चाहिँ कसरी क्यालकुलेसन हुन्छ भनेर यहाँ सिङ्गल वुमेन ट्याक्स क्रेडिटमा मैले देखाएँ। यसरी तपाईँले सिङ्गल वुमेनको ट्याक्स क्रेडिट क्यालकुलेसन गर्न सक्नुहुन्छ र सिङ्गल वुमेन ट्याक्स क्रेडिट पाउनको लागि इन्डिभिजुअल या सिङ्गलको रूपमा ट्याक्स प्लानिङ गर्नुपर्छ र ट्याक्स फिमेल चाहिँ सिङ्गल हुनुपर्छ र इन्डिभिजुअल रूपमा गरिसकेपछि, इन्डिभिजुअल रूपमा ट्याक्स प्लानिङ गरिसकेपछि तपाईँलाई 10% टोटल ट्याक्स लायबिलिटीमा 10% डिस्काउन्ट गरेर या रिबेट प्राप्त गरेर तपाईँले नेट तिर्नुपर्ने चाहिँ 10% घटेर तपाईँले तिर्नुपर्ने हुन्छ स्यालेरी ट्याक्समा, इम्प्लोइमेन्ट ट्याक्समा। आजको श्रृङ्खला यदि तपाईँलाई मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।